नयाँ उत्साह र आशाको सञ्चार गर्दै कालिम्पोङ बक्सिङ एसोसिएसनका 21 जना प्रतिभाशाली मुक्केबाजहरू आज राष्ट्रिय स्तरको बक्सिङ प्रतियोगितामा सहभागी हुन कलकत्ता प्रस्थान गरेका छन्। यस महत्त्वपूर्ण यात्रा र टोलीको तयारीबारे विस्तृत जानकारी दिँदै बक्सिङ प्रशिक्षक कोच मिलन सुब्बाले बताएअनुसार टोलीमा सामेल खेलाडीहरूले विगत लामो समयदेखि यस प्रतियोगिताका लागि कडा परिश्रम र विशेष प्रशिक्षण लिएका छन्। राष्ट्रिय मञ्चमा आफ्नो प्रतिभा प्रदर्शन गर्न तयार भएका यी खेलाडीहरू विभिन्न तौल समूहमा प्रतिस्पर्धा गर्नेछन्। कोच सुब्बाले खेलाडीहरूको मनोबल निकै उच्च रहेको र उनीहरूले आफ्नो उत्कृष्ट खेल प्रदर्शन गर्दै कालिम्पोङको नाम राष्ट्रिय स्तरमा रोशन गर्ने पूर्ण विश्वास व्यक्त गर्नुभएको छ। पहाडका कुना-काप्चाबाट आएका यी युवा खेलाडीहरूका लागि यो प्रतियोगिता केवल पदक जित्ने अवसर मात्र नभएर राष्ट्रिय स्तरका अनुभवी खेलाडीहरूसँग भिड्दै नयाँ प्राविधिक ज्ञान र अनुभव बटुल्ने एउटा महत्त्वपूर्ण खुड्किलो समेत साबित हुनेछ। स्थानीय खेलप्रेमी र शुभचिन्तकहरूले पनि टोलीलाई विदाई गर्दै उनीहरूको सफलताको कामना गरेका छन्।
सम्पूर्णमा नमस्कार। र विशेष गरी आज कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनका 21 जना टोली 11th state boxing च्याम्पियनसिपमा गइरहेका छन् र उनीहरूले त्यहाँ जसले पनि मेडल जित्नुहुन्छ गोल्ड, उहाँहरू चाहिँ डाइरेक्ट नेसनल सेलेक्सन भइरहेको छ र उहाँहरूलाई विशेष गरी म शुभकामना दिन यहाँ आइपुगेको छु। र विशेष गरी उहाँहरूसँग कोच लगायत पाँचजना अफिसियल गर्दाखेरि 26 जनाको टोली अहिले उहाँहरू कलकत्ता प्रस्थान गरिरहनु भएको छ र उहाँहरूलाई म विशेष गरी शुभकामना दिन अनि खदा लाएर उनीहरूलाई बिदाई गर्न आज राम्रोसँगले उहाँहरूले खेलुन् नानीहरूले र उहाँहरूको स्पोर्ट्समा पनि उहाँहरूको स्कोप भविष्यमा गर्न सक्छ, उनीहरूले राम्रोसँगले यसलाई प्रोफेसनली पनि जान सक्छन् भनेर उहाँहरूलाई इन्करेज गर्न चाहन्छु म। र उहाँहरूले एकदमै कोच हाम्रो मिलन सुब्बाज्यू, उहाँले एकदमै मेहनत अनि परिश्रमको साथ नानीहरूलाई ट्रेनिङ दिइरहनु भएको छ र निश्चय नै हामी आशा गरेका छौँ धेरै नै हामीले यसपालि मेडलहरू ल्याउन सक्छौँ। यति नै।
मिलन सुब्बा, कालिम्पोङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको जेनरल सेक्रेटरी। र विशेष कुरो आज हाम्रो यहाँनिर नानीहरूलाई एउटा कलकत्ता स्टेट जानुमा एउटा स्वागत है हामीलाई यसरी हाम्रो MOD Games and Sports Department GTA Kalimpong डिस्ट्रिक्टबाट आउनुभएका हाम्रो पल सरलाई म धन्यवाद दिन चाहन्छु। र साथै मेरो जति पनि मिडिया, जति पनि च्यानल है, उहाँ पनि आइदिनु भयो यो जुन कार्यक्रममा, उहाँलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। र यहाँबाट हामी आज विशेष कुरो जानु कलकत्ता है स्टेट बक्सिङ च्याम्पियनसिपमा हाम्रो 11th district boxing च्याम्पियनसिपमा टोटल हाम्रो यहाँनिरबाट 21 जना बक्सरहरू सेलेक्सन भएको छ, गर्ल्स एन्ड बोइज। र विभिन्न जग्गाबाट गोरुबथान, लाभा, अलगढा, तपाईँको चाल्सा साइडबाट, तपाईँको टिस्टा अनि सिङ्जी है, सबैबाट नानीहरू कालिम्पोङबाट सेलेक्सन भएर sub junior boys and girls under 16 र अन्डर 17को नानीहरूको तपाईँको हाम्रो 29 तारिकदेखि, भोलिदेखि तपाईँको 1 तारिकसम्म हाम्रो स्टेट च्याम्पियनसिप छ। र जो नानीहरू त्यहाँ गएर सेलेक्सन हुन्छ त्यो नानीहरू नेसनल जाने है चान्स पाउँछ। र त्यसले गर्दाखेरि नानीहरूले एकदमै राम्रो मेहनत गरेर योपालि कालिम्पोङ डिस्ट्रिक्टबाट सबैभन्दा पहिलो प्रथम यति एउटा ठुलो टोली हामी नर्थ बेङ्गलबाट जाँदैछौँ। र म आशा गर्छु, किनभने यहाँबाट हाम्रो एभ्री इयरै हाम्रो यहाँबाट नेसनल लेभलसम्म त पार्टिसिपेट भइराखेको छ र योपालि पनि हामीले नेसनल लेभलमा धेरै नानीहरू जान्छ भन्ने आशा गरेको छु। र सम्पूर्ण यो प्यारेन्ट्सहरूले यो नानीहरूलाई यति साह्रो गाइडेन्स गरेको छ, म यसमा धन्यवाद दिन चाहन्छु। र विशेष कुरो सबैभन्दा म एउटा धन्यवाद चाहिँ कसलाई दिन चाहन्छु भने हाम्रो जिटिए स्पोर्ट्स डिपार्टमेन्ट, अनि उहाँले पनि हामीलाई धेरै सहयोग अहिलेसम्म गरिरहनु भएको छ। र हामीलाई इन्डोर गेमको लागि पहिला आउटडोर्सको लागि धेरै गेम, जस्तो फुटबलहरूको लागि धेरै जग्गाहरू थियो बाहिर भने हामी इन्डोर गेम खेल्नेहरूको लागि हाम्रो केही एउटा जग्गै थिएन कालिम्पोङमा। हामीले यसरी टुर्नामेन्टको लागि राम्रो प्रकारले हामीले अर्गनाइज गर्नु सक्थेन, किनभने हाम्रोमा जग्गै थिएन। र यो श्रेय म श्रीमान है श्री रुदेन सदा लेप्चाज्यू एमएलए, उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँ एमएलए नभइकन उहाँले जुन प्रकारले एकजना है एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो, जब उहाँ एमएलए नै भएको थियो त्यो टाइममा उहाँले एउटा हामी इन्डोरको जति पनि संस्थाहरू हामी बसेर उहाँलाई हामीले एउटा मेमोरेन्डम चलाएर आज यो इन्डोर हल कालिम्पोङमा एउटा मुटु हो यो। त्यसले गर्दाखेरि यो इन्डोर हलमा हामीले जब आएकोदेखि हामीले एकदमै राम्रो इन्डोर गेममा जति पनि छ ब्याडमिन्टन, टाइक्वान्डो, बक्सिङ है, जुनै पनि इन्डोर गेममा भएका सम्पूर्ण खेल प्रेमीहरूले चाहिँ एकदमै यो गेमको, यो इन्डोर हलको एउटा बेनिफिट उठाउन सकिरहेको छ। र तपाईँको हाम्रो यो सम्पूर्ण टोली तपाईँको 21 जना छ।
यहाँबाट हामी कोच म्यानेजर गरेर हामी लगभग तपाईँको 26 हामी जाँदैछौँ। र यसरी नै म भन्न चाहन्छु उहाँलाई एकदमै धन्यवाद। र यसरी नै हामीलाई एभ्री इयर हामीलाई गेममा जानु सपोर्ट गर्नुहुन्छ हाम्रो एमओडी पल सरलाई है, र उहाँले धेरै नै सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.